नमस्कार साथीहरू, आज म वन रक्षकको मोडल क्वेसनहरूको बारेमा यहाँ छलफल गर्न गइरहेका छौँ। हामीले साथीहरू योभन्दा अगाडि कति नम्बरसम्म गरेका थियौँ? 9 नम्बरसम्म है, 9 नम्बर 10 नम्बरसम्म गरेका थियौँ। मोडल क्वेसन 10 नम्बरसम्म हल गरेका थियौँ भने आज हामी 11 नम्बरमा छौँ। अब साथी 11 नम्बरमा हाम्रो 11 नम्बरमा चाहिँ हामीहरू आज गइरहेका छौँ। 11 नम्बरमा के छ भन्दाखेरि नेपालमा कतिवटा वन्यजन्तु आरक्षित छन्? नेपालमा कतिवटा वन्यजन्तु आरक्षित छन्? एमा 1, बीमा 2, सीमा 3, डीमा 4। यसको सही एन्सर रहेको नेपालमा वन्यजन्तु आरक्षित एकवटा मात्रै रहेको छ। कतिवटा? एकवटा। यसै गरी 12 नम्बरमा रहेको छ संरक्षित क्षेत्रको भ्रमण गर्न जाने पर्यटकलाई के भनिन्छ? प्राथमिक पर्यटक, पर्यटक, सांस्कृतिक पर्यटक, ग्रामीण पर्यटक। यसको सही एन्सर रहेको छ क्वेसन अप्सन नम्बर बी, पर्यटक। संरक्षित क्षेत्रमा भ्रमण गर्न जाने पर्यटकलाई चाहिँ हामी पर्यटक भन्छौँ। यसै गरी 13 नम्बरमा रहेको छ मानिस जस्तै हाँस्ने प्राणी कुन हो? एमा हाइना, बीमा मैदय, सीमा हाँस, डीमा नीलगाई। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ए, मानिस जस्तै हाँस्ने प्राणी हाइना हो। यसै गरी 14 नम्बरमा रहेको छ डल्फिनको अर्को नाम के हो? एमा बोस, बीमा छावा, सीमा सोस, डीमा कोष। डल्फिनको अर्को नाम भनेको नेपालीमा यसलाई सोस पनि भन्छ, सरी यो यसको एन्सर चाहिँ सोस हो, option number C. Option number C, option number C चाहिँ यसको सही एन्सर भयो। यसै गरी 15मा जान्छौँ, वनस्पति र वन्यजन्तु दुवै गुण भएको वन पैदावार कुन हो? एमा सर्पगन्धा, बीमा यार्सागुम्बा, सीमा पाँचौले, डीमा जटामसी। यसको सही एन्सर रहेको छ यार्सागुम्बा। यार्सागुम्बा चाहिँ यसको सही एन्सर हो। वनस्पति र वन्यजन्तु दुवै गुण भएको वन पैदावार भन्ने बित्तिकै यसको भयो यार्सागुम्बा। वन पैदावार भन्नाले सम्पूर्णलाई जनाउँछ। यसै गरी 16मा रहेको छ हिमालको रानी भनेर कुन वन्यजन्तुलाई चिनिन्छ? हिमालको रानी भनेर कुन वन्यजन्तु? एमा हिउँ चितुवा, बीमा नावर, सीमा चरीबाघ, डीमा हाब्रे। यसको सही एन्सर रहेको छ हाम्रो हिमालको रानी भनेर हिउँ चितुवालाई चिनिन्छ है साथीहरू। यो हिमालको रानी भनेर चाहिँ हिउँ चितुवालाई चिनिन्छ। यसै गरी 17मा रहेछ विश्व वातावरण दिवस कहिले मनाइन्छ? एमा मे 22, बीमा जुलाई 5, सीमा मार्च 5, डीमा जुन 5। विश्व वातावरण दिवस यसको एन्सर रहेको छ जुन 5। जुन 5मा चाहिँ हाम्रो विश्व वातावरण दिवस मनाइन्छ है साथीहरू। यसै गरी नेपालमा कति प्रकारका इकोसिस्टम रहेका छन्? पारिस्थितिकीय प्रणाली। एमा 118, बीमा 112, सीमा 114, 13, डीमा 42वटा। यसको सही एन्सर रहेको छ हाम्रो ए, 118वटा इकोसिस्टमहरू नेपालमा छन्। यसै गरी 19मा रहेको छ विश्वमा कतिवटा देशमा बाघ पाइन्छ? विश्वमा एमा 11, बीमा 12, सीमा 13, डीमा 14। विश्वमा 13वटा देशमा चाहिँ हाम्रो बाघ पाइन्छ। यसै गरी क्वेसन नम्बर 19मा भयो, हामी क्वेसन नम्बर 20 को गर्छौँ। 20 हो यो, रहेछ। 20 नम्बरमा छ नेपालमा कतिवटा शिकार आरक्षण रहेका छन्? यो शिकार आरक्षण माथिकै क्वेसन डबल भएछ, यो नहेरौँ। 22मा हेरौँ, नेपालमा कतिवटा वन्यजन्तु आरक्षण छन्? यो पनि माथिकै भइहाल्यो। बाघ दिवस, अब बाघ दिवस कहिले मनाइन्छ? 23मा छ बाघ दिवस कहिले मनाइन्छ? यो जुलाई 29 हो। यसको सही एन्सर भनेको हाम्रो जुलाई 29 हो। आज हामीले 20वटा क्वेसन यसमा हल गऱ्यौँ। त्यसपछि साथीहरू यहाँ थुप्रै क्वेसनहरू छन्, यो हामी हल गर्छौँ। कोही नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। हामीले दिनमा 20वटा मात्र क्वेसन हल गर्ने भनेर यहाँ उपस्थित भएका छौँ है। 20वटा क्वेसन दिनमा 20वटा क्वेसन मात्र हामीले हल गर्छौँ। यहाँ कति भने चाहिँ 20वटा। आज हामीले 20वटा क्वेसन हल गरिसक्यौँ है साथीहरू। अब आजसम्म 20वटा क्वेसन हल गऱ्यौँ। अब बाँकी रहेको क्वेसनहरू हाम्रो आउँछ। तपाईँहरूको नयाँ हुनुहुन्छ युट्युब च्यानल सब्सक्राइब गरेर साथ दिनुहोला। ल धन्यवाद।
र साथीहरू, तपाईहरु हाम्रो क्लास लिन चाहनुहुन्छ भने 9764307490 मा सम्पर्क गर्न सक्नुहुन्छ, अथवा तपाईलाई नोट चाहिन्छ अथवा पिडिएफ चाहिन्छ भने हामीसँग हजारवटा क्वेसनको पिडिएफ हामीले बनाएका छौँ, तपाईहरुले हामीबाट लिन सक्नुहुन्छ। यदि चाहिन्छ भने तपाईहरुले हामीलाई सम्पर्क गर्नुहोला यही नम्बरमा है, र सब्स्क्राइब गरेर साथ दिनुहोला।